मैले आमाको मात्रै माया दिन्छु होला कि म एकदम स्वार्थी भएँ यो मायामा, मेरो बच्चाको मायामा। मैले बाउको मेरो नानीलाई कमी हुन्छ होला, तर उसले मलाई कहिले पनि भन्दैन कि मम्मी मलाई बाबाको कमी भयो भनेर भन्दैन।
हुँदैन पनि,
हुन्छ होला जस्तो लाग्छ।
हुँदैन? तपाईँलाई किन हुँदैन?
हुँदैन, कहिले हुँदैन।
एकदम पोल छ नि बाबु, एकदम पोल छ। कति साथ सपोर्ट दिएर पनि नपाएको साथ हो। मैले धेरै कोसिस गरेको हो, मेरो घर नबिग्रियोस् भनेर पनि मैले धेरै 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 मेहनत गरेको हो। त मैले सोचेँ मेरो यो आँखा हो, मैले पढ्न लेख्न पाइनँ, मेरो श्रीमानले पढ्नुभयो भनेदेखि म उसको आँखाबाट म हेर्छु भनेर मैले गरेँ, तर आज म सक्सेस भइनँ।
हाम्रो ब्याकग्राउन्ड चाहिँ मलाई चाहिँ अलिकति प्रेसर छ जस्तो लाग्छ। किन मेन भनेको चाहिँ सबैले अब ड्याड छैन, गाह्रो छ गाह्रो छ भनेर मलाई त्यो ड्याडको केसमा चाहिँ मलाई चाहिँ केही लाग्दैन। सी is really strong त्यो कुरामा, रियली स्ट्रङ।
भनेको मम्मीलाई
तर मेरो सिन्दुर पोसियो, नधोएको सिन्दुर हो मेरो टाउकोमा लागेको। अहिले पनि सिन्दुर लगाउँछु लगाउन त, तर त्यो सिन्दुरको कुनै अस्तित्व नै छैन।
त्यो चाहिँ छैन, अनि हेट पनि छैन, लभ पनि छैन, फिलिङ चाहिँ छैन।
छैन है?
के
मेरो बाबा हो जस्तो त फिल हुँदैन तपाईँलाई?
नै हुँदैन, मलाई क्लियरली मुख पनि याद छैन।
छैन है?
छैन।
निशा दिदीलाई स्वागत छ अनि सँगै शिवानीलाई पनि स्वागत छ।
धन्यवाद।
Thank you.
अब हामीले निशा दिदीको केही अन्तर्वार्ताहरू पहिला हेरेका थियौँ, तपाईँको सङ्घर्षका कुराहरू पनि थाहा पायौँ। लामो समयदेखि तपाईँले चाहिँ माया मसला सञ्चालन गरिरहनु भएको छ। व्यावसायिक रूपमा यति धेरै सफल हुनुमा सङ्घर्ष त छँदैछ, त्यो सङ्घर्षको बिचमा जस्तो पारिवारिक रूपमा पनि साथ हुन्छ, छोरीको साथ पनि तपाईँको लागि इम्पोर्टेन्ट रह्यो होइन?
हजुर, एकदम मेरो छोरीकै लागि हो, छोरी नै हो।
ओके, अब तपाईँले जस्तो यति राम्रो माया मम्मी पाउनु भएको छ, आमा पाउनु भएको छ होइन, सुरुदेखि नै तपाईँलाई हुर्काउन होस् या अहिले तपाईँ यो ठाउँमा सम्म पुर्याउनका लागि मम्मीको साथ चाहिँ अन्य रूपमा जस्तो के केमा चाहिँ अलि बढी भयो?
मेरो मामुको चाहिँ बच्चैदेखि नै मैले चाहिँ स्ट्रगल देख्दै आएको, मैले चाहिँ पुरै नभोगे पनि मैले आजसम्म चाहिँ केही दुःख चाहिँ भोगेको छुइनँ, तर पनि देख्दै आएको। प्लस मामु र म चाहिँ एउटा बेस्ट फ्रेन्ड जस्तो पनि भयौँ। अनि मामुले चाहिँ मलाई सानैदेखि सानो कुरा होस् ठुलो कुरा होस्, कतिले आमा छोरीले सेयर नगर्ने कुरा पनि उहाँले चाहिँ मलाई सबै सेयर गर्नुहुन्छ। सो त्यो गरेर पनि अलि एकदमै क्लोज भयौँ। अनि प्लस पढाइदेखि लिएर साथीभाइदेखि लिएर बाहिर काम गर्नेदेखि लिएर मेरो चाहिँ अब म बाहिर राति काम गर्नु परे पनि उहाँले सपोर्ट गर्ने, राति ढिलो आउँदाखेरि पनि त्यस्तो केही पनि नै, किनकि म पनि त्यस्तो चकचके छुइनँ, आफ्नो कामको लागि हो, कामको लागि कहिलेकाहीँ बाहिर जानु पऱ्यो भने कहिले नाइ नभने, त्यसरी सपोर्ट चाहिँ एकदम गर्नु।
छैन। तपाईँ जस्तो मेकअप आर्टिस्ट हुनुहुन्छ, आफ्नै मेकअप स्टुडियो छ, मम्मीको आफ्नो एउटा राम्रै व्यवसाय छ, अहिले मसला उद्योग चलाइरहनु भएको छ घरमै, यही घरमा होइन? पहिलेदेखि नै मम्मीको चाहना थियो आफ्नै व्यवसाय गर्ने?
व्यवसाय चाहिँ उहाँले धेरै गर्नुभयो, धेरै नै गर्नुभयो। मैले बच्चैदेखि देख्दा ज्वेलरीको, कपडाको, कहिले पसलहरू अनि लिक्वर सपदेखि लिएर हाम्रो चाहिँ धेरै नै बिजनेस थियो। उहाँले हात हालिराख्ने, यसले हुन्छ कि यसले हुन्छ कि भनेर धेरै गर्ने। तर अब फ्यामिलीमा चाहिँ त्यो बेला, अहिले चाहिँ हामी दुईजना मात्र छौँ, त्यो बेला चाहिँ हामी 11जना 13जनाको फ्यामिली सबै मामुले नै हेर्नुहुन्थ्यो। अनि त्यो भएर चाहिँ बुबाको फ्यामिली, उहाँको आफ्नो फ्यामिली, भाइ बहिनी, बहिनीहरूको दुई तिनवटा छोराछोरी, म, मेरो ड्याड, मेरो बाबाको मामु बाबाहरू सबै नै हामी सँगै बस्थ्यौँ।
भने उता बुबाको फ्यामिली पनि?
अनि मामु एक्लैले हेर्नु परेर सबै बिजनेस गर्नुभयो। अनि अहिले चाहिँ 3 वर्ष जति चाहिँ चुप लाएर बस्नु भएको थियो। अब चाहिँ केही गर्दिनँ, अब म थाकेँ जिन्दगीदेखि, अब चाहिँ म गर्दिनँ, तिमीहरूको गर्ने पालो भनेर सबैलाई आफआफ्नो बाटो लगाइदिनु भयो। अनि त्यो पछि चाहिँ मेन स्ट्रगल सुरु भयो मेन्टल्ली।
ओके, त्यो स्ट्रगलसँग थोरै जोडिन्छु। अब हुन त केही हदसम्म केही अन्तर्वार्ताहरूमा तपाईँको जीवनका केही अन्तरङ्ग कुराहरू सुन्यौँ, त्यो विगत भनौँ न होइन, सङ्घर्षमा बित्यो भन्ने कुरा जो कोहीको पनि छ। आज छोरीको अगाडि त्यो सङ्घर्ष सफलतामा बदलिँदै गर्दा, आज आफ्नै घरमा छोरीलाई साथमा राख्दै गर्दा छोरीले एउटा अभाव त बाबाको पाएकी छिन् होइन, कहिलेकाहीँ त्यो अभावले कतिको आफूलाई पीडा हुन्छ, मैले जीवनमा छोरीलाई चाहिँ बाबासँगै सधैँ राख्न पाइनँ भनेर कतिको पीडा हुन्छ?
एकदम पोल छ नि बाबु, एकदम पोल छ। कति साथ सपोर्ट दिएर पनि नपाएको साथ हो। मैले धेरै कोसिस गरेको हो, मेरो घर नबिग्रियोस् भनेर पनि मैले धेरै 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 मेहनत गरेको हो, तर मेरो सिन्दुर पोसियो, नधोएको सिन्दुर हो मेरो टाउकोमा लागेको। अहिले पनि सिन्दुर लगाउँछु लगाउन त, तर त्यो सिन्दुरको कुनै अस्तित्व नै छैन। पोल्छ बाबु, एकदमै पोल्छ। मैले जति नै गरे पनि मेरो आमा र बाबाको माया नै दिन्छु भनेर कोसिस गरे पनि मैले सक्सेस हुन चाहिँ सक्दिनँ होला सायद। मैले आमाको मात्रै माया दिन्छु होला। म एकदम स्वार्थी भएँ यो मायामा, मेरो बच्चाको मायामा। मैले बाउको मेरो नानीलाई कमी हुन्छ होला, तर उसले मलाई कहिले पनि भन्दैन कि मम्मी मलाई बाबाको कमी भयो भनेर भन्दैन।
हुँदैन पनि,
हुन्छ होला जस्तो लाग्छ।
हुँदैन? तपाईँलाई किन हुँदैन?
हुँदैन, कहिले हुँदैन। मलाई चाहिँ मेन कस्तो लाग्छ भने यो मेन फ्यामिलीको मान्छेहरूले अलिक सिङ्गल मदर भन्दाखेरि पनि मलाई चाहिँ मेन हाम्रो ब्याकग्राउन्ड चाहिँ मलाई चाहिँ अलिकति प्रेसर छ जस्तो लाग्छ। यिनीहरू मेन भनेको चाहिँ सबैले अब ड्याड छैन, गाह्रो छ गाह्रो छ भन्दा मलाई त्यो ड्याडको केसमा चाहिँ मलाई चाहिँ केही लाग्दैन। सी is really strong त्यो कुरामा, रियली स्ट्रङ।
भनेको मम्मीलाई त्यो खालको दुःख पहिला दिएको तपाईँले देख्नु भएको छ?
हजुर हजुर, त्यो भएर मैले देखेँ भन्नाले मैले चाहिँ भिजुअली चाहिँ देखेको होइन, मैले चाहिँ उहाँको सुनेको हो।
के थियो त्यस्तो?
अब एउटा ट्रस्ट भनौँ, हरेक कुरा नै थाहा छ क्या मलाई मामुको बारेमा। अनि त्यो भएर चाहिँ मलाई सानैदेखि कसरी के भयो उनीहरूको सबैको सबैको कुराहरू चाहिँ मलाई ब्याकग्राउन्ड पनि थाहा भएको भएर चाहिँ मलाई त्यो केस भन्दा पनि मामुको स्ट्रगल चाहिँ नराम्रो लाग्छ। उसको फ्यामिली पाल्नदेखि लिएर आफ्नो फ्यामिली पाल्नदेखि लिएर सबै आफ्नो फ्यामिलीको लागि स्ट्रगल गरेको जुन each and every day daily लाइफमा उसले गरिराख्नुपर्ने दुःख थियो, उहाँले जुन गर्नुभयो उनीहरूको लागि, त्यो चाहिँ नराम्रो लाग्छ। उहाँ
जस्तो तपाईँले कहिले उहाँको तस्बिर सँगै भएको तस्बिरहरू हेर्नुहुन्छ, मम्मी बाबासँगै भएको?
हेर्छु भने मेरो फोटोजमा चाहिँ छ, गुगल फोटोमा छ, हेर्छु कहिलेकाहीँ यतिकै स्क्रोल हुँदा हेर्छु, त्यस्तो याद आएर चाहिँ हेर्दिनँ।
जस्तो त्यो चिजलाई तपाईँले हेट गर्नुहुन्छ कि या एक्सेप्टै गर्नुहुन्छ?
त्यो चाहिँ छैन, हेट पनि छैन, लभ पनि छैन, फिलिङ चाहिँ छैन।
छैन है, मेरो बाबा हो जस्तो त फिल हुँदैन तपाईँलाई?
अँ के नै हुँदैन। मलाई क्लियरली मुख पनि याद छैन, छैन।
छैन है।
मलाई ऱ्यान्डमली बाटोमा देख्यो भने पनि चिन्दिनँ होला, यतै बस्नुहुन्छ भने सुनेको छु, चिन्दिनँ नै होला म।
त्यो एक खालको अभाव झेलेको एउटा चेली तपाईँलाई आज यत्रो सक्सेस हुनुहुन्छ, यति धेरैलाई चाहिँ जागिर दिनुभएको छ, छोरीलाई पनि आज राम्रो ठाउँमा होइन बिजनेस गर्ने एउटा बिजनेसम्यान बनाइदिनु भएको छ। एउटा आमा बन्न कति गाह्रो रहेछ?
मैले श्रीमानलाई खुसी पार्न नसकेको, पालेँ, कति पालेँ, पढाएँ, लेखाएँ, सक्षम बनाएँ मेरो श्रीमानलाई। आज आफ्नो खुट्टामा उभिने नै जन्माइदिनु भयो आमाले, शिक्षा दिएँ मैले। त्यति पढाएर लेखाएर छोराछोरी जस्तो गरेर हुर्काएर पनि साथ सपोर्ट पाइनँ। मैले सोचेँ मेरो यो आँखा हो, मैले पढ्न लेख्न पाइनँ, मेरो श्रीमानले पढ्नुभयो भनेदेखि म उसको आँखाबाट म हेर्छु भनेर मैले गरेँ, तर आज म सक्सेस भइनँ। त्यही नै हो। भने त्यो गोबर भरिएको दिमाग, त्यो दिमागलाई हामीले सफा गर्न सक्दैनौँ कि अलरेडी त्यो गोबर भरिसकेको छ त्यस्तो दिमागलाई। अब मेरो चाहिँ छोरीसँग म धेरै क्लोज छु, हरेक क्लोज छु। मलाई कसैले फ्लर्टिङै गर्यो भने पनि हेर्न शिवानी मलाई त्यसले यसरी फ्लर्टिङ गर्यो भन्न म खुलेर भन्न सक्छु कि म एकदम चनमते। मेरो यति हाँसखेल गर्नुपर्ने, यति रमाइलो गर्नुपर्ने, म एकदमै चञ्चले टाइपको मान्छे हो। तर बाध्यता र परिस्थितिले त्यो बेला हुँदो रहेछ। एउटा जुन बेलामा मैले गरेँ, मोज गरेँ, रमाइलो गरेँ, माया पाउने टाइममा माया पाएँ, हाँस्ने टाइममा हाँसेँ भने मात्रै सक्सेस हुँदो रहेछ। त्यो पछि फ्युचरमा अलिक उमेर ढल्केपछि त्यो खोज्यो भने मजा पनि नआउँदो रहेछ।
ओके, अहिले तपाईँलाई जस्तो त्यो के थियो जस कारण तपाईँ एक्लिन पर्यो? आज बिजनेस वाइज तपाईँ सक्सेस भए पनि त्यो जीवन अनसक्सेस तपाईँको किन भयो? त्यो थोरै दर्शकहरूमाझ भन्न मिल्छ?
मिल्छ, मजाले मिल्छ, किन नमिल्नु होइन। उहाँहरूबाटै, म दर्शकबाटै आएको हो। मेरो चाहिँ सानो मिसअन्डरस्ट्यान्डिङले मेरो अलग भएको हो।
उनको चाहिँ जीवनमा भनौँ न अध्ययनको हिसाबले उनी सक्सेस भए, तपाईँ हुनु भएन, तर जीवन त तपाईँको सक्सेस छ नि। त्यो चिजले त तपाईँको प्रगतिमा उहाँको केही हुन्छ नि राम्रो गर्यो भनेर अहिले फोन आउने, मेसेज आउने हुन्छ कि हुँदैन?
अब अहिले भेटौँ न भने जस्तो कुरा चाहिँ मैले सुन्छु बाहिरबाट, धेरै सुन्छ रे, सोध्छ रे, तिम्रो बारेमा धेरै चासो लिने। अब म्याटर गर्दैन त्यो चिजले। मेरो मन, मान्छे मऱ्यो भनेदेखि सजिलो होला, डढाइदियो, सिद्धियो, जल्यो।